नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा नेपाली कांग्रेस महासमितिको बैठक यति बेला चलिरहेको छ। कांग्रेसको महासमितिको बैठकलाई यसपल्ट राजनीतिक वृत्तमा निकै चासोका साथ उत्सुकताका साथ हेरिएको छ र यति बेला अब कांग्रेस कता जाँदैछ र कांग्रेसले निर्वाचनमा बेहोरेको हारका कारण यति बेला कार्यकर्ता पंक्तिमा पनि आक्रोश बढिरहेको छ। कांग्रेसमा गुटबन्दी चरम रूपमा देखिएको छ। सङ्घीयताको व्यवस्थापन र धर्मको विषयमा पनि कांग्रेस महासमितिको बैठकमा चर्को आवाज उठिरहेको छ। यस विषयमा कार्यकर्ता पंक्तिमा के आवाज छ, नेताहरूले अब कार्यकर्ताको आवाजलाई कसरी सम्बोधन गर्नेछन् र परिवर्तनलाई कसरी संस्थागत गर्नेछ कांग्रेसले भन्ने विषयमा आज हामीसँग गोकर्ण पौडेल स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपाली कांग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पूर्व स्वकीय सचिव भएर काम गर्नुभएको छ र त्यसैगरी महासमिति सदस्य समेत रहिसक्नुभएका पौडेलसँग आज हामी राजनीतिक विश्लेषणका बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
नमस्कार नवराजजी।
यहाँहरूले कांग्रेसको यति बेला महासमितिको बैठक चलिरहेको छ, विभिन्न कोणबाट व्याख्या भइरहेको छ, सङ्घीयताको व्यवस्थापन पनि गर्नु छ र त्यसैगरी कांग्रेसले पराजय बेहोरेको छ, धर्मको विषय कुरा उठिरहेको छ। यसपटकको महासमितिको बैठकलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नवराजजी, हामी चाहिँ संविधान निर्माण पछाडि, नयाँ संविधान निर्माण पछाडिको पहिलो अधिवेशनपछि पहिलो महासमितिको बैठकमा देशभरका प्रजातान्त्रिक आन्दोलनका सिपाहीहरूको संस्था नेपाली काङ्ग्रेसको महासमितिको बैठक बसिरहेको छ र विगतमा भन्दा योचोटि अलिकति पृथक मुद्दाहरू हाम्रा सामु उभिएका छन्। गौरवमय इतिहास भएको नेपाली काङ्ग्रेस, जिम्मेवार वर्तमान बनाउन खोजेको नेपाली काङ्ग्रेस र नेपाली जनतालाई उज्यालो भविष्य दिने प्रणका साथ यो महासमितिको बैठकमा राष्ट्रिय राजनीतिका प्रत्येक इस्युहरूलाई त सम्बोधन गर्न नसकिएला, तर नेपाली काङ्ग्रेस भित्रको आन्तरिक व्यवस्थापन, जसमा विधान संशोधनको प्रस्ताव छ पहिलो, दोस्रो ऐतिहासिक रूपमै सुरु भएको महामन्त्रीले राजनीतिक र संगठनको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ, आर्थिक प्रस्ताव पेश हुनेछ र यसमा बृहत्तर छलफल भई परिमार्जन सहित प्रस्तावहरू पास हुनेछन् र विधान पनि पास हुनेछ। अहिले तत्कालीन भएको विधान हामीसँग पुरानो विधान हो। नयाँ संविधानको संरचना अन्तर्गत हाम्रो विधान हामीले संशोधन गरेका थिएनौँ। योचोटि महासमितिले यसमा नयाँ फड्को मार्दैछ र यसमा केही अडचनहरू छन्, त्यो पछि हामीले विश्लेषण गरौँला। र यो बैठकले नयाँ कार्यदिशा, संगठनको नयाँ कार्यदिशा, नयाँ स्वरूप दिनेछ भन्ने मेरो विश्वास।
तर यसपटकको महासमितिको बैठकमा पार्टीभित्र देखेको गुटबन्दीको विषयमा कार्यकर्ता पङ्क्तिमा निकै ठुलो आक्रोश देखिएको छ। कांग्रेसले पराजय पनि बेहोर्यो, काङ्ग्रेसले हार पनि
होइन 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 नवराजजी, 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 मैले एउटा कुरा हजुरलाई इन्टरप्ट गर्न खोजेँ।
गुटबन्दीको विषयमा
यो यसलाई होइन प्रेसर ग्रुप, यसलाई गुटबन्दी नभन्नुहोस् न।
जस्तो अहिले पनि
एक मिनट, एक मिनट नवराजजी, I will come to you, म तपाईँ कहाँ आउँछु। कुनै पनि राजनीतिक पार्टीभित्र गुट उपगुटहरू हुन्छन्, त्यो प्रेसर गुट हो, प्रेसर ग्रुप हो। त्यो राम्रो नियतका निम्ति, राम्रो नियतले गरिएको, तर केही यस्ता घटनाहरू पनि घट्न सक्छन् जसबाट गुटबन्दी होस् र त्यो गुटको अन्त्य नेपाली काङ्ग्रेसको सुन्दर पक्ष पनि हो।
तर यसमा म एउटा कुरा जोडिहालौँ, तर अहिले पनि बाहिर हामीले प्रशस्त देखेका छौँ कि शेरबहादुर देउवा पक्ष एउटा देखिन्छ, रामचन्द्र पौडेलको एउटा देखिन्छ, कृष्णप्रसाद सेठोला पक्ष एउटा, र
प्रकार त एउटा कुरा नवराज, मैले तपाईँ कुरा बुझेँ,
एक थरी पुराना काङ्ग्रेसहरू छन् जसले चाहिँ फरक विचार राखिरहेका छन्।
काङ्ग्रेस आफैमा पुरानो हो नि, काङ्ग्रेसी जन मात्रै पुरानो होइन नि त। काङ्ग्रेस जस्तो पुरानो संस्था छ एसियामै, नेपाली कङ्ग्रेस भन्दा पुरानो पार्टी कोही देख्नुहुन्छ?
तर
इन्डियाको भारतीय काङ्ग्रेस 1884 मा जन्म भयो र त्यस पछाडि हामी आएको नेपाली कङ्ग्रेस भएको हो। प्रजातन्त्रको लडाइँमा राजालाई राणाबाट मुक्त गराउने लडाइँमा लागेको पार्टी हो यो। यो त हिस्टोरिकल पार्टी हो भने।
तर युवा पङ्क्तिमा अहिले काङ्ग्रेस विचलन छ देखिन्छ नि त।
विचलन होइन, यसलाई विचलन नभनौँ।
तर युवाहरू काङ्ग्रेसमा अटाएनन् नि त, होइन?
होइन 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 होइन, बृहत्तर रूपमा हटाएका छन्, तर पार्टीको कार्यकारिणी केन्द्रीय समितिले युवाहरूलाई काम दिन सकेन भन्ने मात्रै आवाज,
युवाहरू कार्यकर्ता मात्रै भए,
कार्यकर्ता मात्रै भए, होइन, नेतृत्व तहमा आउँछन् नि।
पदाधिकारी नेतृत्व तहमा युवाहरू आएन।
एउटा कुरा मैले हजुरलाई भन्छु कि यो प्रौढ सङ्गठन होइन नेपाली कङ्ग्रेस। हजुरले एउटा कुरा बुझिराख्नुहोस् र मेरा आदरणीय दर्शकहरूलाई मैले भन्नै पर्ने हुन्छ, यो प्रौढको सङ्गठन होइन, तर प्रौढको इतिहास, उनीहरूको हिजो निभाएको उत्तरदायित्व र जिम्मेवारी आजका युवालाई पनि बोध छ र हामी त्यो ठाउँमा पुग्छौँ भन्ने ज्ञान पनि छ। र नेपाली कङ्ग्रेसको सङ्गठनभित्र युवाहरूको यत्रो ठुलो जमात त्यो पनि नेपालभित्र मात्रै होइन, नेपालमा बेरोजगार भएर ग्रेजुएसन गरेर विदेश बसेको कतार, दुबई, शारजाह, के अरे मलेसिया, सिङ्गापुर, हङकङ, कोरिया बसेको पनि कत्रा कत्रा ठुला ठुला संस्थामा अहिले महासमितिमा प्रतिनिधित्व गर्न विदेशबाट आइराख्नु भएको छ युवाहरू। कत्रो जोस र जागर होला उहाँका साथ, तर यसलाई निराशा हुन दिनु हुन्न। यो महासमितिको बैठकले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मात्रै मेरो मान्यता।
जस्तो अहिले पनि नेपाली कङ्ग्रेसभित्र दुईवटा धार भनौँ न, एक खालको काङ्ग्रेस महामन्त्रीले हिन्दुत्व, हिन्दू राष्ट्रको बारेमा आफ्नो आफ्नो परिकल्पना जुन आफ्नो आफ्नो अभिव्यक्ति दिनुभएको छ, अर्कोतिर युवा पङ्क्तिहरू त्यो कुरा मानिरहेको अवस्था छैन। त्यसरी सङ्घीयताको व्यवस्थापन गर्न पनि एक थरी काङ्ग्रेसमा चाहिँ भनौँ न अझै अन्यल, दुविधा, भ्रम देखिन्छ नि, प्रश्न भएन नि काङ्ग्रेस अझै पनि किन?
यो धर्मको विषय राजनीतिसित मिसाउनु पर्ने विषय होइन। हामीलाई एउटा जटिलता कहाँ पर्यो भने संविधान निर्माणका बखत यो विषयमा बृहत्तर छलफल चाहिँ नेसनवाइड काङ्ग्रेसले मात्रै होइन अन्य पार्टीहरूले पनि गर्नुपर्थ्यो कि हामी 87 point something percent Hindu भएको मुलुकमा हामीले धर्म निरपेक्ष, निरपेक्ष भनेको के हो भन्दाखेरि रिकग्नाइज नभएको हो कि। यो धर्म भनेको र जात भनेको के हो भने बाई बर्थ पाउने कुरा हो, त्यसलाई मान्छेले छोड्न चाहँदैन। धर्मको आस्थामा विचलन आयो, कसरी आयो भन्दा एउटा गरिबीका कारणले आयो, दोस्रो रिलिजियस पेनिट्रेसन भन्छौँ नि हामीले। जस्तो अस्ति एउटा ऊ पनि भयो के अरे यहाँ कता कता क्रिस्चियनहरूको महासभा भयो, सम्मेलनै भयो, त्यो पनि कस्तो भन्दाखेरि राज्य इन्भल्भ भएर
क्रिस्चियनहरूको महासभा पनि भयो, सम्मेलनै भयो, तर तपाईँहरूले केही बोल्नु भएन, कङ्ग्रेसले केही बोलेन।
होइन, बोल्ने ठाउँमा बोलेको छ, त्यो सडकमा बोलेर त भएन नि त, बोल्ने ठाउँमा जहाँ आवाज पुग्छ त्यहाँ नै बोल्ने हो। हामी बोल्यौँ त त्यो गलत हो र अहिलेको सरकारले त्यसमा माफी माग्नुपर्छ र प्रधानमन्त्रीले माफी माग्नुपर्छ र यसको जिम्मेवारी लिनुपर्छ।
भनेपछि क्रिस्चियन धर्मको प्रचार थियो वर्तमान,
क्रिस्चियन त्यो प्रचार स्वरूपै आएको हो नेपालमा,
भन्छ नेकपा सरकार छ नि, वामपन्थीहरूको सरकारले क्रिस्चियन धर्मको प्रचार गरेको मान्नुहुन्छ तपाईँ? त्यही मान्नुहुन्छ?
उहाँहरू पेनिट्रेसनभित्र पर्नुभयो, प्रचार गर्नुभयो, प्रचारै गरेको त मैले भन्न नमिल्ला, उहाँहरू त्यत्रो ठुल्ठुलो दिग्गज नेताहरू हुनुहुन्छ, मैले छोटो टिप्पणी नगरौँ उहाँहरूका प्रति, तर त्यो अत्यन्त ठुलो र महान गल्ती थियो उहाँहरूको। यसमा नेकपा राम्ररी नराम्ररी मुछिएको छ, राम्ररी भन्नुहोस् या नराम्ररी मुछिएको छ र यसले उहाँहरूलाई भविष्यमा अधोगतिमा लान्छ र मुलुक विखण्ड, धार्मिक विखण्डन भनेको अत्यन्त ठुलो विकराल हो र त्यो भविष्यमा नआओस् भन्ने हाम्रो चाहना हो। यसका निम्ति पनि हिन्दू, मैले के भनेको भन्दाखेरि यो हिन्दू भनेर यो सापेक्ष निरपेक्ष होइन, नेपाल हिन्दू राष्ट्र हुनेछ र अन्य उहरू धर्महरू संविधान संरक्षित हुनेछन् भनिदिए मात्रै अहिलेको समस्या समाधान।
भनेपछि हिन्दूलाई काङ्ग्रेसले छोड्दैन अब।
कसले छोड्छ? मैले छोडेको छैन, तपाईँले छोड्नु भएको छैन। नेपालको 87 पोइन्ट समथिङ मान्छेले छोडेको छैन।
तर संविधानको
धर्म पनि खरिद र बिक्री हुन्छ भने अस्तिसम्म दसैँको टिको लाउँ त अहिले लगाएको छैन कोही मान्छेले, किन भन्दाखेरि मेरो छोरो फ्रान्स पठाइदियो एकजना खैरेले भन्छ। बाई बर्थ हो नि, म त बाई बर्थ हिन्दू हुँ नि। काङ्ग्रेस पो पछि सदस्यता लिएर भयो त। मैले काङ्ग्रेस चेन्ज गर्न हुन्छ बरु, कम्युनिस्टले राप्रपामा जान हुन्छ, राप्रपा मधेसवादीमा जान हुन्छ, तर धर्म पनि परिवर्तन हुन्छ भने धर्म त आस्था हो नि, बाई बर्थ आउने चिज हो यो।
त्यसो भए त कङ्ग्रेसको यो महासमिति बैठकमा अझै पनि यो कुराको,
यसमा गम्भीर छलफल हुँदैछ। मैले त्यहाँको माहौल देखिसकेँ आज उद्घाटनमा कि धर्म र अर्को विकराल समस्याका रूपमा आउँदैछ हाम्रो सङ्घीयता। तपाईँले अघि कुरा पनि उठाउनुभयो नवराजजी। हेर्नुहोस्, यो सङ्घीयताको विषयमा कुरा गर्नु पर्दाखेरि राष्ट्रिय गानसितै यसको ऊ छ, द्वन्द्व छ। राष्ट्रिय गानको पहिलो हरफ के छ भन्नुहोस् त? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीलाई सातवटा विभाजन, केही काम छ? यो भार हो, यो एसेट हुन सक्दैन, हामीले गर्न सक्दैन, हामीसित त्यो क्षमता छैन। र यसबाट द्रुततर गतिको विकास हुन्छ भन्ने कुरामा मेरो विश्वास पनि छैन। र म जस्ता अन्य युवा नेपाली काङ्ग्रेसभित्रका र अन्य पनि छन्, धेरै पार्टीहरूमा यस्तो हामी जस्ता म जस्ता साथीहरू छन् जसले यो सङ्घीयता हेर्नु होला। म भन्छु यो सङ्घीयताको भविष्य अन्धकार हो र यसको महत्त्व नेपालमा छ।
तर काङ्ग्रेसलाई त अप्ठ्यारो पर्यो नि। अब मुलुक एउटा परिवर्तनको सङ्घारमा गइसकेको छ,
होइन, परिवर्तन सङ्घीयता परिवर्तन होइन नि त, परिवर्तन त डेभलपमेन्टले ल्याउने हो नि।
तर अब हामीले सङ्घीयता अङ्गीकार गरिसक्यौँ।
डेभलपमेन्ट सिंहदरबारबाट सुरु गर्नुहोस् न।
हामी
मैले एउटा कुरा भन्छु, अहिलेसम्म हामीले सङ्घीयताको निर्वाचन गऱ्यौँ र सङ्घीय संसद पनि बन्यो र सङ्घीय सरकार पनि बनिसक्यो। अहिलेसम्म उसको के अरे उनीहरूको के अरे
प्रादेशिक
प्रादेशिक राजधानी भनेर भन्छौँ, त्यसको नामाकरणको ऊ छैन, त्यहाँ कुनै बिजनेस छैन, कुनै अध्यादेश। एउटा कुरा के हो भन्नुहुन्छ भने मान्छेले भोलि अटोनोमस माग्ला, के गर्नुहुन्छ? सिंहदरबारले त दिन सक्छ? हामीसित त्यो हिम्मत र हैसियत छ? हामी त्यो एकतामा छौँ? त्यो विश्वास आर्जन गर्न सकेका छौँ? छैन नि त। यो नितान्त गलत कुरा भएको छ, भइहाल्यो। यसलाई सुधार्ने बाटो अहिले पनि छ र यसलाई सुधार्नका निम्ति संवैधानिक संशोधन गरी यसलाई तत्काल विघटन गर्नु जरुरी छ।
काङ्ग्रेसको बाटो के हुन्छ? यस्तै हुन्छ। अब यो काङ्ग्रेस सङ्घीयता अङ्गीकार गर्दैन।
होइन, भोलि आज हाम्रो उद्घाटन भयो, भोलिबाट छलफल हुन्छ भन्दाखेरि त हामीले संविधानमा यो संवैधानिक प्रावधान र त्यसको परिभाषाभित्र परिसक्यो भन्ने कतिपय नेताहरूको भनाइ पनि छ। उहाँहरूले यो राम्रै निम्ति गर्नुभयो होला, तर मैले यसको भविष्य चाहिँ देखेको छैन।
हिन्दूको विषयमा तपाईँले जुन खालको आफ्नो अभिव्यक्ति दिनुभयो कि अब काङ्ग्रेस पार्टीले हिन्दू राष्ट्रको अवधारणालाई लिएर बोकेर हिँड्छ कि अथवा के छ, अहिलेको संविधान अनुरूपै अगाडि बढ्छ कि यो बहस मात्रै भएको हो यो?
नेपाली काङ्ग्रेस भनेको ऐतिहासिक भूमिका भएको प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी। लोकतन्त्रमा बहुमतको विश्वास, मान्यता हुन्छ। अलमोस्ट 85 देखि 90% हिन्दू भएको मुलुक कसरी निरपेक्ष बस्न सक्छ भने मैले अघि नै भनिसकेँ हजुरलाई एउटा कुरा, धार्मिक द्वन्द्व निम्त्याउने कुनै पनि कुरालाई हिन्दू सापेक्षले मात्रै रोक्न सक्छ। हिन्दूहरू काटमारमा विश्वास गर्दैनन्। हामीले फ्रान्समा गएर हिन्दू ल्याऊ भनेर कहिले पनि कन्फरेन्स गरेका छैनौँ नि, जर्मनीमा गएर गरेका छैनौँ नि, उनीहरू आएर यहाँ किन गर्छ? त्यसमा स्वार्थ छ भन्नुपर्छ। स्वार्थ त हाम्रो इन्ट्रेस्टमा भएको होइन नि त, उनीहरूको इन्ट्रेस्टको स्वार्थ हामीले किन पुरा गर्छौँ?
त्यसो सो यहाँले के गम्भीर विषय पनि उठाउनुभयो कि तपाईँहरूको पार्टी सभापति पनि यही लाइनमा हो? के छ पार्टी सभापति शेरबहादुर देउपाको धारणा चाहिँ के हो?
होइन होइन, पहिले त संविधानकै विषयमा आयो नि, एउटा व्यक्तिको विषय रहेन यो। मेरो सभापति शेरबहादुर देउवाले हिन्दू भन्नुहुन्छ कि क्रिस्चियन भन्नुहुन्छ कि मुस्लिम भन्नुहुन्छ त्यो विषय रहेन। संविधानमा परिवर्तनका निम्ति नेपाली काङ्ग्रेसले यो महासमितिबाट प्रस्ताव पास गरेर पहल गर्नुपर्छ भन्ने मेरो मात्रै अनुरोध हो। र म जस्तै अत्यन्त धेरै मेरा साथीहरूको, म जस्तै नेपाली काङ्ग्रेसमा काम गरेका, भूमिका निभाएका व्यक्तिहरूको आवाज हो।
यहाँहरूको व्यक्तिगत अब यो प्रसङ्ग हिन्दूको अथवा धर्मको विषयमा भयो। अब कङ्ग्रेसभित्र यहाँले गुटबन्दी छैन भन्नुभयो, तर
होइन, गुटबन्दी छ हाम्रो, गुटबन्दी भयो, प्रेसर ग्रुप हुनुपर्थ्यो।
प्रशस्त गुटबन्दी छ, अहिले धेरैवटा समूह बन्दी छ।
प्रशस्त भन्दा पनि यो गुटबन्दी भनेको स्वार्थमा हुने हो, प्रेसर ग्रुप भनेको राष्ट्रिय र पार्टीको स्वार्थमा हुने, यो दुईटा कुरा हुन्छ।
अब अहिले गुटबन्दी कारणले गर्दा इमान्दार काङ्ग्रेस कार्यकर्ताहरूलाई टिकट दिएन।
एउटा कुरा के भयो भने नवराजजी, मैले हजुरलाई एउटा सत्य तथ्य बताउनुपर्छ। केही समय अगाडि, केही वर्ष अगाडि हामी कहाँ हाम्रो पार्टी अनायासै फुट्यो, कुनै बिना इस्यु। त्यति बेला एउटा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र एउटा नेपाली कङ्ग्रेस भनेर गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको नेपाली कङ्ग्रेस र फुटाएर फुट्नु भएका अहिलेका तत्कालका हाम्रा सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनेर रह्यो।
गिरिजाप्रसाद कोइराला चाहिँ त्यतिखेर
र त्यति अहिले हामी मिलेकै पनि त 10 वर्ष भएको छैन। हेर्नु होला, यो महासमिति पछाडि यसको न्यूनीकरण हुन्छ, अलिकति भइ पनि सकेको छ, केही तुस हिजो अस्तिसम्म थियो, तर भोलि यो राख्नुहुन्न भन्ने विचार त्यहाँ प्रशस्त मात्रामा सबै थरीका मान्छेहरूले आवाज उठाएको मैले पाएको,
त्यो बेला यहाँ आफै पनि गिरिजाप्रसाद कोइरालासँग बसेर काम गर्नुभयो। यहाँले पनि जुन प्रसङ्ग कोट्याउनु भयो, काङ्ग्रेस त्यो बेला फुट्यो, विभाजन भयो, होइन?
बिना कारण। त
के के मुद्दा थियो त्यतिखेर?
मलाई त मुद्दा भयो जस्तो लागेन, होइन सरकार मुद्दा थियो त्यति बेला।
इगो काङ्ग्रेस सत्ता मोह नै बढी हो।
नो काङ्ग्रेसलाई होइन, अब यसमा मैले अलि तितो बोल्न हुँदैन। यो के छ भन्दाखेरि सरकार भनेको अस्थायी चिज, सरकार भनेको जिम्मेवारी र दायित्व। मैले नेपाल चलाउने हो, नेपालमा सुशासन दिने हो, नेपालको विकास गर्ने हो, नेपालमा शिक्षाको विकास, ब्याङ्किङ विकास, हवाई यातायातको विकास, पठन पाठनको विकास, विद्यालयको विकास, बाटोघाटोको विकास, नदीनालाको के अरे प्रकृतिको संरक्षण गर्छु, मुलुक चलाउँछु भनेर सरकार बनाउने हो। सरकार हामी कहाँ ग्ल्यामर हो कि? सरकार त दायित्व हो नि। यस्ता यस्ता मान्छेहरू छन् जो सरकारमा जान चाहँदैनन् विदेशमा, किन यो त ठुलो दायित्व मबाट निर्वाह हुन सक्दैन। तर यहाँ जो पनि फड्को मार्न खोज्छ सरकारमा, त्यो हाम्रो गल्ती हो। सरकारमा सक्षम मान्छे जानुपर्छ।
तर धेरै वर्ष सरकारमा सत्तामा काङ्ग्रेस नै बस्यो नि त,
काङ्ग्रेस र एमाले लगभग बराबरी बराबरी जस्तै बसेको छ।
तर भन्दाखेरि काङ्ग्रेस धेरै बस्यो भनिन्छ,
होइन भन्दाखेरि भनिन्छ, तथ्याङ्क हेर्दाखेरि बराबरी बराबरी जस्तै बसेको छ। र हाम्रो पालामा के के भयो? नेपाली काङ्ग्रेसको पालामा ऐतिहासिक कामहरू भएका छन्। नेपालबाट मेडिकल कलेज पढ्न जानलाई कहाँ कहाँ जानुपर्छ? कतिवटा युनिभर्सिटी थियो? बीपी कोइरालाको नाममा मात्रै 3टा युनिभर्सिटी खोलेको छ। ब्याङ्किङको उदारवादको हेर्नुहोस् त, रामशरण महेश आचार्य अर्थमन्त्री हुँदाखेरिको हाम्रो उदारवादले आर्थिक उदारीकरणका कारणले ल्याएका नीतिहरूले गर्दाखेरि त्यो इनर्सियाले अहिलेसम्म चलेको छ मुलुक। हिजोको सेयरको रेट र आजको सेयरको रेट हेर्नुहोस् न, आर्थिक विकास कोसँग डिपेन्डेन्ट रहेछ, कुन पार्टीसँग डिपेन्डेन्ट रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। यो सरकार ढल्छ र पर्सि अर्को सरकार आउँछ नेपाली कङ्ग्रेसको भन्दा पनि सेयरको भाउ नै बढ्छ, अर्को हुन्छ। त्यो के हो भन्दाखेरि जनताले नेपाली कङ्ग्रेसका प्रति गरेको विश्वासको प्रतिफल
तर अहिले कङ्ग्रेस त्यो अवस्थामा छैन।
होइन। सरकार भनेको त अपोजिसन भनेको अल्टरनेटिभ गभर्मेन्ट हो नि।
तर कङ्ग्रेस प्रतिपक्षमा पनि कमजोर देखियो नि यसपटक, निकै कमजोर। केही आवाज जनताका मुद्दाहरू उठाएकै छैन।
होइन होइन, हाम्रो व्यवस्थापन कमजोर हो, काङ्ग्रेस कमजोर होइन। काङ्ग्रेसको व्यवस्थापन कमजोर भएको म यसलाई मैले स्वीकार गर्छु।
तर प्रतिपक्षमा
हामीले यसलाई यो महासमिति मार्फत परिमार्जन गरेर, सुन्नु, जतिवटा प्रस्ताव आएका छन् नि, यिनी प्रस्तावहरूलाई छलफल गरेर परिमार्जन गरेर यसलाई दस्तावेजमा राखेर त्यो दस्तावेजका अनुसार नेपाली कङ्ग्रेस चल्यो भने नेपाली कङ्ग्रेसको हाराहारीमा कुनै पनि पार्टी आउन सक्दैन। हेर्नु होला, कुनै पनि दिन यहाँ निर्वाचन हुनु छ, किनभने प्रजातान्त्रिक प्रणाली हो, संवैधानिक व्यवस्था हो। नेपाली कङ्ग्रेसले एउटा कुरा प्रजातन्त्रको आधार र संवैधानिक व्यवस्थालाई इतिहासदेखि अहिलेसम्म छोडेको छैन। अहिले पनि मैले हजुरलाई एउटा सानो कुरा भन्छु, नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीले सरकार चलाउँदा संविधान अनुरूप चलाउँछ, कम्युनिस्ट पार्टीले सरकार चलाउँदा मान्छे अनुरूप संविधान चलाउँछ। यो डिफ्रेन्सेस हो। कम्युनिस्ट मुभमेन्ट र लोकतान्त्रिक मुभमेन्टको फरकै यही हो, मौलिकतै यही हो।
उदाहरणको लागि उदाहरण छ यहाँसँग
छ केपी शर्मा ओली
के छ? उहाँले विकास समृद्धि भनिराख्नु भएको छ जनतालाई सुशासन,
भनेर भने काम गर्नु पर्यो नि, होइन?
तर विकास र समृद्धि र सामाजिक सुधारको कार्यक्रम ल्याउनु भयो उहाँहरूले होइन?
एउटा कुरा सुन्नुहोस्, के ल्याउनु भयो एउटा मलाई भनिदिनुहोस् त। आजसम्म नेपाल कम्युनिस्ट पार्टीले एउटा युनिभर्सिटी खोलेको छ? आफ्ना कलेज होला नि कम्युनिस्टको।
तर उहाँले सुशासनमा भ्रष्टाचारलाई हटाउने भन्नुभएको छ होइन?
सुन्नु भएन भनेर भएन नि त।
विकास आयोजनाहरूमा जोड दिइरहनु भएको छ, राष्ट्रिय गौरवका आयोजनाहरूमा
राष्ट्रिय गौरवको आयोजना योभन्दा अगाडि रामशरणको पाला र महेश आचार्यको पालामा इभ्यालुएट गर्नुहोस्, उहाँहरूले 20 वर्ष शासन गरे पनि त्यति काम गर्न सक्नुहुन्न।
के आधारमा?
हेर्नुहोस् न, हुम्ला बाहेक अन्त जहाँ तहीँ मोटर पुग्यो, नेपाली कङ्ग्रेसको प्रतिफल हो। तपाईँलाई लाग्छ कम्युनिस्ट सरकार लगायो भनेर? अहिले ओलीजी आइसकेपछि एउटा कुरा भनिदिनुहोस् त, सुरु भएर टुङ्गिएको कुनै पनि एउटा आयोजना भनिदिनुहोस् ल।
तर उहाँले चाहिँ एउटा महत्त्वपूर्ण विकास आयोजनालाई प्राथमिकता दिइरहनु भएको छ, सुशासनमा जोड दिनुभएको छ, समृद्धिको नारा अगाडि ल्याउनु भएको छ होइन? जनताप्रति उहाँले अहिले पनि उहाँले रेल ल्याउन खोजिरहनु भएको छ, चिनबाट चाहिँ ट्रेन ल्याउनु, पानी जहाज र रेलको कुरा त आइरहेको छ नि।
हजुरले सुशासन भन्नुभयो, एउटा कुरा मैले सानो कुरा नवराजी, रेलमा हाम्रो आवश्यकतै होइन। मैले एउटा कुरा भन्छु, सुन्नु न, यो पानी जहाज पनि हामीलाई भाइबल छैन, हाम्रा पानी जहाज आउने हाम्रो खोला नाला अलिक थेक्दै थेक्दैन, यो नआउने कुरा लाग्दै नलाग्नुहोस्, यतापट्टि सुन्दै नसुन्नुहोस्, यो क्वेसन पनि नगर्नुहोस्, जवाब पनि नमाग्नुहोस्। एउटा कुरा, सिगात्सेबाट ल्याउने रेल र गोर्खा अथवा के अरे गोरखपुर अथवा रक्सौलबाट ल्याउने रेलको इभ्यालुएट गर्नुहोस् त पहिले, खर्चको मुलुकले धान्ने।
तर यो विषयमा काङ्ग्रेस संसदमा केही कुरा उठाएको छैन नि त।
एक मिनट नवराजी, म तपाईँ कहाँ आउँदैछु, प्लिज हजुर, म हजुरसँगै छु, एकछिन नआत्तिनुहोस्। सिगात्सेबाट केरुङ हुँदै नेपाल आउने रेलमा कति मान्छे आउँछन् नेपाल, र रक्सौल र गोरखपुरबाट कति मान्छे नेपाल आउँछन्, you have to evaluate it first. र न रेल ल्याउनुहोस्। त्यसो बोकेर ल्याएको रेल त यहाँ भृकुटी मण्डपमा थियो त 10 वर्ष अगाडिसम्म, के अर्थ राख्छ त्यसले? खेलाउन हो रेल, यतापट्टि नलाग्नु हजुर।
यहाँको यो आलोचना हो कि यथार्थ हो?
आलोचना होइन, होइन, म भ्रमबाट मुक्ति पाउन खोज्छु, होइन आलोचना होइन।
आलोचना हो यो।
उहाँले नबोल्ने कुरा भयो। एउटा जिम्मेवार प्रधानमन्त्रीले घन्टाको एकचोटि नयाँ कुरा, त्यो पनि हुनै नसक्ने कुरा बोल्न हुन्न र उहाँले नबोलिदिए हुन्थ्यो। उहाँ प्रधानमन्त्री मेरो पनि हो नि त, म यो मुलुकको नागरिक हुँ, मेरो प्रधानमन्त्रीले यस्तो अनर्गल कुरा नगरे हुन्थ्यो भन्ने मात्रै मेरो विषय
यहाँ आफै पनि काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँग लामो समय काम पनि गर्नुभयो होइन?
हो।
धेरै पटक सत्तामा प्रधानमन्त्री उहीँ हुनुभयो र पार्टी सभापति नै हुनुभयो।
निरन्तर मैले लामो समय हुनुभयो
त्यो त्यति बेलाको अनुभव केही छ त्यस्तो? अहिले यो पार्टीमा जुन खालको यहाँहरूले जुन पराजय बेहोर्नु पर्यो, साङ्गठनिक संरचना कमजोर देखियो,
होइन। पराजय भनेको एउटा विषय, मैले एक मिनट,
तर काङ्ग्रेस त योपालि केन्द्रदेखि सङ्घीय निर्वाचनदेखि प्रादेशिक तहसम्म काङ्ग्रेस हारेको छ र काङ्ग्रेसको अहिले सबै क्षेत्रमा झिनो उपस्थिति छ।
निर्वाचन भनेको प्राविधिक विषय हो। प्राविधिक विषयमा कहिलेकाहीँ त्रुटि हुन्छ, तर सैद्धान्तिक विषयमा इतिहासदेखि आजसम्म हामी एक ठाउँमा छौँ, लोकतन्त्रमै छौँ, लोकतान्त्रिक पद्धति संविधानको शासनमा प्रतिबद्ध छ।
अब
कार्ययोजना परिवर्तन गर्ने भनेको त कम्युनिस्टले हो नि, आफूलाई जस्तो चाहिन्छ त्यस्तो गर्ने।
काङ्ग्रेस
हामीले आफूलाई जस्तो चाहिन्छ त्यस्तो गरेका छैनौँ नि त। हामीले हिजो संवैधानिक राजतन्त्र भने मान्छेले हाम्रै नेतृत्वमा राजा फालेहरू देखाउँ त, कम्युनिस्टले फाले हो राजा, कम्युनिस्ट त राजासितै मिले हुन् नि हिजो।
राजा काङ्ग्रेसले फालेको हो र
र हाम्रै पालामा फालिए होइन, गिरिजाप्रसाद कोइरालाले फाले होइन, आजदेखि गणतन्त्र घोषणा भयो भनेर रोस्टममा गएर बोलेर
राजा माओवादी अथवा भनौँ
होइन। माओवादीहरू सहयोगी बन्न आए, तर कारण त गिरिजाप्रसाद कोइराला र नेपाली कङ्ग्रेस हो नि त।
राजा काङ्ग्रेसले फालेको हो,
बिल्कुलै हो,
फेरि काङ्ग्रेस राजा ल्याउ त भन्दैन नि।
आवश्यकता छैन तत्काललाई।
हिन्दूको चाहिँ माया छ।
हिन्दू धर्म हो नि, बाई बर्थ जन्मदाखेरि जो लिएर आएको कुरा पनि अहिले चेन्ज गरेर चेन्ज हुन्छ भने
हिन्दू राज्य पनि काङ्ग्रेसै फाले हो, संविधान काङ्ग्रेस ल्याएको हो।
होइन होइन। त्यसमा के थियो भन्दाखेरि सबैलाई मिलाउनु पर्ने थियो, मिलाइएको भाषा मिलेन, पार्टीहरू मिले तर भाषा अलिकति मिलाउनु। नेपाल हिन्दू राज्य हुनेछ र अन्य धर्महरू संविधान संरक्षित हुनेछन्। यति अहिले गर्नुहोस्, पुरै समस्या समाधान हुन्छ, सङ्घीयता तत्कालै हट्छ।
धर्मको विषयमा कुरा गरेर काङ्ग्रेस योपालि अलिकति लोकप्रिय हुन खोज्या हो।
होइन, हामीसित लोकप्रियता यथार्थ हो नि। जमिनी हालत हेर्नुहोस् न, नेपाली कङ्ग्रेसले हारो भन्नुहुन्छ हजुरले। नेपाली कङ्ग्रेसले जति समानुपातिक प्रणालीमा सबभन्दा धेरै भोट नेपाली कङ्ग्रेसको आएको छ। त्यसबाट इलेक्सनमा त्रुटि भएर पो हामीले कहीँ 300 भोटले हारो, कहीँ 200 भोटले हारो, कहीँ 400 भोटले हारो हाम्रो पार्टी।
राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन खालको मत, त्यो खालको मत आउन सकेन। अब त्यो मत चाहिँ हिन्दूको विषय कुरा गरेर काङ्ग्रेस तान्नु खोज्या हो।
होइन, हामीलाई अरूको भोट चाहिएको छैन, हाम्रा व्यवस्थापन मात्रै हाम्रो कमजोरी हो नेपाली कङ्ग्रेसको। म तपाईँहरू हजुरलाई प्रश्न भन्छु, के अरे अवराजी, हाम्रो व्यवस्थापनलाई हामीले चुस्त र दुरुस्त बनायौँ भने हामी नेपाली कङ्ग्रेसलाई इतिहासमा लोकतन्त्रको जननी हो नेपाली कङ्ग्रेस।
बिदा मागो।
फागुन 7 गते, फागुन 7 गते नेपाली कङ्ग्रेसको जननी दिन हो।
काङ्ग्रेसले बीपीको नाम बेचेर, इतिहास बेचेर चाहिँ अहिले,
बेच्या छैन, हामीले उहाँलाई व्याख्या मात्रै गरेका छौँ, अपव्याख्या गरेका छैनौँ।
तर काङ्ग्रेसले अहिले पनि लोकतान्त्रिक पद्धतिमा आउन सकेन र काङ्ग्रेसले वामपन्थीहरूले नै अङ्गीकार गरेको नीति, आर्थिक नीतिहरू, राजनीतिक नीतिहरूलाई अङ्गीकार गर्यो भनिन्छ नि त हो।
वामपन्थीको पुच्छर भएको त मैले त कहिले पनि देखाएको छैन काङ्ग्रेस त, हामी भएका पनि छैनौँ।
बिदा मागौँ।
हजुरको इच्छा।
दर्शकवृन्द, हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली काङ्ग्रेस महासमितिको बैठक यतिखेर चलिरहेको छ र महासमितिको बैठकमा उठिरहेको एजेन्डाहरू धर्म परिवर्तन अथवा र हिन्दुत्वको विषयमा कुरा उठिरहेको छ। सङ्घीयताको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने पनि काङ्ग्रेस कार्यकर्ता पङ्क्तिमा आवाज उठिरहेको छ र धर्म र सङ्घीयताको विषयमा यतिखेर महासमितिको बैठकमा चर्काचर्की भइरहेको सन्दर्भमा यतिखेर नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाका पूर्व प्रमुख स्वकीय सचिव तथा काङ्ग्रेसका युवा विश्लेषकलाई आज हामीले बोलाएका छौँ। गोकर्ण पौडेल यहाँले स्टुडियोमा आएर आफ्नो विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजी।
धन्यवाद। दर्शकवृन्द, हामीसँग नियमित प्रस्तुतिमा युवा विश्लेषक काङ्ग्रेसका, त्यसैगरी काङ्ग्रेसको अबको भावी नीति र काङ्ग्रेसको हिजो आज र भोलिको दिन अब काङ्ग्रेस कस्तो रहन्छ र काङ्ग्रेसको साङ्गठनिक संरचनाको बारेमा छलफल गऱ्यौँ। आजका अतिथि हुनुहुन्थ्यो गोकर्ण पौडेल। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।